वीरगञ्ज नेपालको प्रवेशद्वार अनि आर्थिक राजधानी। यो सहर नेपालकै ट्रेड एन्ड ट्रान्जिट केन्द्र पनि हो। नेपालको दक्षिणी सिमानामा रहेको यो सहर पर्सा जिल्लाको सदरमुकाम पनि हो। वीरगञ्ज प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिका समेत पनि हो। 2074 साल जेठ 17 गते महानगरपालिका घोषित वीरगञ्ज महानगरमा कुल 32 वटा वडा छन्। वीरगञ्ज नगरपालिकाको घोषणा भएपछि नगर प्रमुखमा पहिलो निर्वाचित मेयर केशर बहादुर मानन्धर हुँदै हाल 10औं मेयरको रूपमा विजय कुमार सरावगी कार्यरत छन्। तर वीरगञ्जवासीले अझैसम्म आफ्नो दोस्रो मेयर स्वर्गीय पशुपति घोषलाई बिर्सन सकेका छैनन्। विक्रम सम्वत 2019 देखि 2025 सम्म वीरगञ्जको मेयरको जिम्मेवारी सम्हालेका घोष कुशल परिकल्पनाकार समेत थिए। उनले त्यति बेला वीरगञ्जको समग्र विकासका लागि ठूला ठूला योजनाहरू अघि सारेका थिए। उनै घोषको परिकल्पना र देनको हो वीरगञ्जको आजको आदर्श नगर।
हामीहरूले यो अभियान चलाएको आज 6 वर्ष भइहाल्यो। अनि हामी पहिला हेऱ्यौँ त पहिला 6 वर्ष अगाडि हाम्रो यो वीरगन्जमा के थियो, हामीहरू बिहान वाकिङ जाने बेलामा ठाउँ ठाउँमा अँध्यारो हुन्थ्यो, फोहोरो यताउता सबै डस्ट, हामीले जानमा पनि अलिक गाह्रो डर लाग्थ्यो किन अँध्यारो हुन्थ्यो, किन लाइटको यहाँ धेरै सर्टेज थियो। तर हाम्रो ग्रिन सिटीले एउटा अभियान चलायो सोलार सिस्टम लाइटको। त्यहाँ सोलार भएपछि अब हामीहरू रातमा 12 बजे चाहे 2 बजे या 5 बजे हिँड्यो, हामीहरूलाई केही पनि डर हुँदैन, गाह्रो हुँदैन। सबै ठाउँमा लाइट अनि सफाइ छ, सबै ठाउँ ठाउँमा डस्टबिन छ अनि ग्रिनरी छ मेन। जहाँ पनि हेर्छु हामीहरूले हेर्छ पुरा ट्री प्लान्टेसन सुरु भइसकेछ अभियान। जहाँ पनि यो मान्छेहरूले आजकल ग्रिन त्यो ट्री प्लान्टेसन गरिराखेछ। आज इन्डियामा जयपुरलाई पिङ्क सिटी भन्छ, त्यस्तै हाम्रो वीरगन्जलाई एउटा ग्रिन सिटीको नाम पाओस्।
आदर्श नगरको नक्सा बनाउँदा व्यवस्थित प्लटिङ, बस्तीको बीचमा चौडा सडक तथा नाला आदि निर्माण गरिएकाले हाल सिंगो आदर्श नगर वीरगञ्ज महानगरकै व्यवस्थित र नमुना बस्तीको रूपमा स्थापित रहेको छ। त्यसकारण पनि यो बस्ती धेरैको आकर्षणको रूपमा रहिआएको छ। मानवीय बसोबास मात्र नभई व्यापारिक प्रतिष्ठान, बैंकिङ तथा वित्तीय संस्था र होटल एवं पर्यटकीय दृष्टिले पनि आदर्श नगर हबको रूपमा स्थापित भएको छ। हाल वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 10 मा आदर्श नगरको अधिकांश क्षेत्र अवस्थित रहेको छ।
हाम्रो मेन पहिले लक्ष्य छ हराभरा सफा सुन्दर सहर बनाउने उद्देश्य छ। बिजुली, पानी, बत्ती, बाटोघाटोको उद्देश्य लिएर हिँडेको छौँ र समय समयमा सामुदायिकले स्थिति र परिस्थिति र समस्या आएकोलाई त्यसलाई समाधान कसरी कसरी गर्ने, सहयोग गर्ने त्यो भावनाले हामीहरू हिँडेको छौँ। हेर्नु, सामुदायिक पक्षका रमाइलो किन एउटा मान्छेले चिन्न पाउँछ, दुःख सुख आपसमा साटासाट गर्न पाउँछ र जिन्दगी जिने एउटा अनुभव हुन्छ। जिन्दगी त हाम्रो धेरै लामो छ, तर हामी एउटा व्यापारमा सीमित छौँ। जिन्दगीभर व्यापार काम आउँदैन। समाजसेवा गरेपछि के हुन्छ भने त्यसमा सबैसँग भिजेका हुन्छ, दुःख सुखको कुरो बाँड्न पाउँछ। त्यसले आफ्नो दुःख भए पनि तिनीहरूको साटासाट गऱ्यो भने आफ्नो दुःख हराएर जान्छ र सुखको अनुभूति प्राप्त हुन्छ।
पशुपति घोषको परिकल्पना आदर्श नगरको संरक्षण र सम्वर्धनको कार्यमा 5 वर्ष यता ग्रिन सिटी सामुदायिक सेवा केन्द्र तथा प्रहरी सेवा केन्द्रले योगदान गर्दै आएको छ। प्रकाश खेतान नेतृत्वको यो केन्द्रले 2073 असोज 9 गतेदेखि आदर्श नगर र आदर्श नगरवासीको सेवालाई मूल मन्त्र मानेर विभिन्न सामाजिक, चेतनामूलक तथा विकास निर्माणका काममा समेत वीरगञ्ज महानगरपालिका र जिल्ला प्रहरी कार्यालयसँग हातेमालो गर्दै आएको छ।
ग्रिन सिटी आदर्श नगर यत्रो ठुलो एरियामा बसेको छ, तर पहिले एकदमै अव्यवस्थित थियो, बत्तीहरूको व्यवस्था थिएन, त्यो थिएन। तर यो सामुदायिक ग्रिन सिटीले सम्हालेपछि त्यसमा त्यो धेरै क्रान्तिकारी परिवर्तन त्यसमा आएको छ। त्यहाँ साफ सफाइको कुरा होस् अथवा कुनै रोडको ब्यारियरहरू लगाउनु पर्ने, फेरि त्यहाँ पुलिसको जुन प्रहरी बिट छ त्योसँग पनि धेरै कोअर्डिनेसन छ र प्रहरी बिटले पनि यो आदर्श नगरको ग्रिन सिटीको अवधारणा अनुसार उहाँहरूले ठुलो एकदम काम गरिराख्नु भएको छ, सराहनीय काम गरिराख्नु भएको छ र त्यसमा त्यहाँको पुरै आदर्श नगर क्षेत्रका सबै बासिन्दाहरूको उहाँ पूर्ण सहयोग छ।
लोहारपट्टी चोकदेखि ठाकुराम क्याम्पस र मकालु होटेल चोकदेखि गीता मन्दिरसम्मको क्षेत्रलाई आफ्नो कार्यक्षेत्र बनाई केन्द्र कार्यरत रहेको छ। केन्द्रले निरन्तर रूपमा वृक्षारोपणसँगै बिरुवाको संरक्षण र प्रवर्धनको कार्य गर्दै आएको छ। यस क्रममा 1000 बढी बिरुवा हुर्किएको समेत देख्न पाइन्छ। हाल आदर्शनगरको विभिन्न क्षेत्रमा दर्शनीय रूपमा हरियालीको विकास भएको छ। केन्द्रले आफ्नो कार्यक्षेत्रमा एक नासको फुटपाथ र नाला निर्माण, सोलर बत्ती जडान, स्कुल बस बिसौनीको निर्माण, सरसफाई तथा यसका साथै चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। बिजुली, डिस, इन्टरनेटका तारहरूलाई व्यवस्थित गर्नुका साथै ट्राफिक सुव्यवस्थित गर्नका लागि ट्राफिक प्रहरीसँग सहकार्य, बाइपास सडकमा रहेको अतिक्रमणलाई हटाउनमा सहकार्य समेत केन्द्रले गरेको छ।
अब यो सामुदायिक प्रहरीको अवधारणा चाहिँ यो प्रहरी कार्यमा जनताको कुनै न कुनै किसिमको चाहिँ संलग्नता हो। अब वीरगञ्जमा 6वटा सामुदायिक सेवा केन्द्र छन् यो महानगरपालिका अन्तर्गत, यो सानै पेरिफेरीभित्रै। यसमा हाम्रो मुरलीमा पनि सामुदायिक सेवा केन्द्र छ, मिना बजारमा पनि छ, कुमाल टोलमा छ र त्यसै गरी ग्रिन सिटी पनि सामुदायिक सेवा केन्द्र ग्रिन सिटी छ, छपकैया छ र सबै क्रियाशील नै छन्। र विशेष गरिकन यो ग्रिन सिटी सामुदायिक सेवा केन्द्र जुन आदर्श नगर छ, यसको चाहिँ अलि काम कारबाही त्यो सक्रियता चाहिँ अरूभन्दा बढी छ र त्यो त्यहाँको स्थानीय जनसमुदायबाट समेत अलिकति प्रशंसा गरिएको अवस्था चाहिँ छ। र यो एउटा वीरगञ्जको सन्दर्भमा जस्तो सामुदायिक प्रहरी सेवा केन्द्र चाहिँ बङ्गलादेश विदेशबाट हेर्न आइयो भने नमुनाको लागि पोखरा जाने चलन छ र यो एउटा नमुना सामुदायिक सेवा केन्द्र बनोस् र विदेशीहरू पनि कुनै सामुदायिक सेवा केन्द्रको उदाहरण दृष्टान्त हेर्नु पर्यो भने वीरगञ्ज आउन् र यो ग्रिन सिटी सामुदायिक सेवा केन्द्रको अनुगमन अथवा त्यस निरीक्षण भ्रमण गरेर फर्किउन् भन्ने मेरो शुभकामना, मेरो अपेक्षा, व्यक्तिगत अपेक्षा र कामना पनि छ।
कोभिड संक्रमणबाट जोगिनका लागि चेतनामूलक तथा निशुल्क मास्क वितरण कार्यक्रम आयोजना गर्नुका साथै बाढी र हावाहुरीको प्रकोपको बेला खाद्यान्न, लत्ता कपडा, त्रिपाल, ह्यान्ड पम्पहरू वितरण, वीरगञ्ज कारागारमा रहेका महिला कैदी बन्दीहरूका लागि छठ पर्व मनाउनका लागि वस्त्र, खाद्यान्न र कम्बल वितरण, कारागारमै रहेको समता स्कुलका विद्यार्थीहरूलाई स्टेसनरी वितरण, जाडोमा कम्बल वितरण तथा शीतलहरमा बटुवाको सहजताका लागि चोक चोकमा आगो ताप्ने व्यवस्था समेत केन्द्रले मिलाउँदै आएको छ। यसका साथै कोभिड कालमा निशुल्क अक्सिजन सिलिन्डर वितरण, निशुल्क अक्सिमिटर वितरण, अति आवश्यक र अभाव रहेको औषधि मित्र राष्ट्र भारतबाट ल्याएर सर्वसाधारणलाई उपलब्ध गराउने, क्वारेन्टाइन क्याम्पहरूमा निशुल्क भोजन र सिरक डसनाको व्यवस्थापन समेत केन्द्रले गरेको थियो।
महानगरपालिकाको संरचना के छ भने वडा स्तरसम्म छ। वडाहरूमा के छ भने कुनै वडा ठुला हुन्छन्, साना हुन्छन्, तर जहाँ ठुला वडाहरू छन्, जहाँ धेरै टोलहरू छ, बस्तीहरू छन्, त्यहाँ हामीले के भनेका छौँ भने 80 जनाभन्दा बढी घरधुरी छ भने त्यो 80 जनाको एउटा ग्रुप बनाएर टोल समिति, सामुदायिक जे भनौँ हामीहरू, एउटा गठन गर्न सक्यो भने त्यो टोल समितिको आफ्ना जुन आवश्यकताहरू छन्, त्यहाँ निर्माणका कुराहरू होलान्, त्यहाँका सुरक्षाका कुराहरू होलान्, त्यहाँका सरसफाइका कुरा होलान्, यी सबै विषयलाई मेन्टेन गर्नको लागि त्यो टोल समिति एकदमै अति आवश्यक चिज छ।
केही टोल समितिहरू राम्रो काम पनि गरिरहेछ, जस्तो एउटा तपाईँको ग्रिन सिटी भनेर जुन छ, धेरै दिनदेखि राम्रै गरिरहेछ उनीहरू। यदि ग्रिन सिटीलाई फलो गरेर वीरगन्जभरिमा कमसेकम 200-300 वटा मिनिमम हामीलाई चाहिँ यस्ता टोल समितिहरूको आवश्यकता छ, जसले वीरगन्जलाई एउटा राम्रो क्वालिटीको वीरगन्ज बनाउँछ। विशेष गरी यो फोहोर मैलाको विषयमा अर्को सुरक्षालाई पनि हेर्न सक्छ। उहाँहरूले अगर एकजुट भएर जानुभयो भने महानगरपालिकाले लगानी गर्न सक्छ। त्यसमा धेरै कुराहरूमा उनीहरूलाई सुरक्षित रूपले सुत्न उठ्न कुनै पनि घटना नहुनको लागि पनि व्यवस्थित हुन सक्छ। त्यो मामलामा ग्रिन सिटी जुन छ आदर्श नगर राम्रो गरेको छ।
समय समयमा निशुल्क स्वास्थ्य शिविर र निशुल्क औषधि वितरण, वातावरण संरक्षणका लागि साइकलको प्रयोगलाई प्रोत्साहित गर्ने उद्देश्यले साइकल र्यालीको समेत केन्द्रले आयोजना गर्दै आएको छ। वीरगञ्ज महानगरपालिकाका नगरपिता विजय कुमार सरावगीले भने जस्तै आदर्श नगरवासीको सिको महानगरका प्रत्येक वडा र टोलका।